हेलो साथीभाइ, यहाँ चाहिँ मोमोको उयो रेडी हुँदैछ, मोमोको पिठो है। उता जरथाङ, हाम्रो जरथाङबाट चाहिँ आइहरू आउनु भएको छ नि, मेरो मिसेसको आईहरू, मेरो मिसेस आईको छोरा है, यहाँ आईहरू हुनुहुन्छ। अन्त उहाँ भयो। अन्त हाम्रोमा अन्त आउनु भएको छ। यहाँ भाइले चाहिँ मेरो पनि भिडियो गरिदिँदैछ। अन्त मोमो खानु आउने अरे बेलुका चाहिँ सबैजना। यो चाहिँ कोपीको मोमो रेडी हुन आँट्यो। यो चाहिँ अब भेज मोमो है। अन्त उहाँहरूले चाहिँ बिहिबार चाहिँ मासु खानु हुँदैन रहेछ नि त, मासुको बनाइदिनेवाला थियो, मासु लिनु हुँदैन रहेछ है, बिहिबार बार्नुहुन्छ है। यो चाहिँ कोपी टक्कै बन्दा कोपीको चाहिँ यहाँ रेडी, अब यो मसला रेडी हो, रेडी गर्नुहुँदैछ मिसेसले। अन्त चाहिँ टक्कै चिज सिज लाएर है, अमुल बटर मजाले टेस्टी हुन्छ, चिजहरू लगाएको छ भने यति मिठो हुन्छ है, मासुलाई जिताउँछ। अन्त हेर्नुहोस् है प्रोसेस। अन्त आइहरू आउनु भएको छ नि त, सबैजना मोमै खानुहुने भन्नुभयो। अन्त मोमो बेलुका उयो चाहिँ डिनरको। अन्त अब यो चाहिँ डल्लै हाल्नु हुँदैन, फेरि एक्सेसै हुन्छ र आधी 50 लाउँछ है। अब मोमो पार्टी हुँदैछ, डरलाग्दो हो मोमोको। यहाँ यसको पनि यति लगाएपछि अनि त्यहाँबाट ल्याएको। हेर्नुहोस् है मजाले, यसमा सबै अघि हेरिहाल्नु भयो तपाईँले, अदुवा प्याज त्यहाँबाट ल्याएको। मेन अदुवा चाहिँ लगाउनै पर्छ मोमो बनाउँदा चाहिँ, फेरि टेस्ट हुँदैन। कतिले चाहिँ हुचिङ लाउँछ, हुचिङ चाहिँ लाउनु पर्दैन। हुचिङ लाए पनि हुन्छ, हुचिङले चाहिँ टेस्ट अर्कै हुन्छ, टेस्टी। हुचिङले चाहिँ त्यति जिउमा अलिक असर हुन्छ गर्छ है, खुट्टा दुख्नेहरूलाई चाहिँ राम्रो हुँदैन हुचिङले चाहिँ। अन्त यत्तिकै हुचिङमा पनि मिठो हुन्छ, हुचिङ लाउनै पर्दैन। अमुल बटर त्यहाँबाट चिज यसरी लगाएपछि आम्मा वाह दामी हुन्छ नि यत्तिको चाहिँ हो। यसरी बनाउनु हुँदैछ, यसरी रेडी हुन्छ। यो चाहिँ आलुको फेरि। अन्त एकजना आई चाहिँ उयो खानु हुँदैन अरे, कोपी मन पराउनु हुँदैन रहेछ नि त। अन्त उहाँहरूलाई चाहिँ अन्त केटाकेटीले मन पराउँछ। एउटा चाहिँ आलुको मोमो, आलुको मोमो पनि बनाउनु चाहिँ जान्नुपर्छ, टेस्टी हुन्छ है। त्यहाँबाट ल्याएको यो चाहिँ आलुको मोमो, यसलाई पनि चिज अदुवा चाहिँ लगाउनु पर्छ। यहाँ चाहिँ दिदीको छोरा पनि एक्सपिरियन्स भएको रहेछ। अन्त उनीहरू बाहिर ड्युटी गर्छ नि त, अहिले छुट्टीमा आएको छ है। यसरी बेल्दैछ, उहाँ चाहिँ ठुलो आई हुनुहुन्छ, मेरो मिसेसको चाहिँ बडाको छोरी हुनुहुन्छ है। उहाँ दुईजना, अन्त ठुलो आईको चाहिँ छोरा। यो मिसेसको कला फेरि मोमो एक्लै बनाउनु छ नि त। मोमो त एकछिन हो म्याडमको लागि। अन्त केटा फुर्तिलो छ, अन्त अहिले छुट्टीमा आएर चाहिँ अहिले एक्सपिरियन्स निकै भएको रहेछ नि त। यो सिपमा काम गर्छ कि, अन्त सिपमा चाहिँ कुकपट्टि गएको छ है। सेप हो नि, सेपले डरलाग्दो बेल्नु हुँदैछ हाम्रो भाइ कुशल भाइ हो। यहाँ कोपीको मोमो आलुको मोमो दुइटै बनाउनु हुँदैछ। अन्त फेरि हाम्रो आईको चाहिँ छोरा यहाँ, उसको पनि फेभरेट हो मोमो चाहिँ, पुरा मन पराउँछ मोमो चाहिँ। मोमो चाहिँ यसरी बनाउँदैछ, यसरी बनाउँदै गरेको यो चाहिँ हेर्नुहोस्। मोमो चाहिँ स्पिड बनाउनुहुन्छ म्याडमले हो, फिनिसिङ मोमो हो, मजाले बनाउनुहुन्छ मक्टुमा। दुई मक्टु चाहिँ हुने रहेछ मोमो, एउटाको आलुको एउटा कोपीको है। अघि देख्नु भइहाल्यो है तपाईँहरूले, यसरी बनिँदैछ। ए मसला चाहिँ हेर्नुहोस्। अनि मोमो खानुहुने भनेको छ उहाँहरू है। अन्त मलाई मनपर्छ मोमो चाहिँ। हेर्नुहोस् साथीभाइहरू प्रोसेस। मलाई चाहिँ फेरि मोमो बनाउनु चाहिँ बहुत अल्छी लाग्छ है। अब यो चाहिँ रेडी भइहाल्यो, अब टक्क पकाउँछ, त्यहाँबाट आलुको सुरु भइहाल्छ। अब आलुको यहाँ फेरि युएसबाट ल्याएको डरलाग्दो सेप हो हाम्रो, बेल्दैछ।
यहाँबाट चाहिँ पाक्नु आधी 100मा 50% चाहिँ पाकिहाल्यो, चेक गरेको मैले खोलेर 50% चाहिँ पाकिसकेँ। अब टक्कै रेडी भएर पनि खानुलाई सुरु भइहाल्यो सबैजना।
होइन, म एकछिन हुन्छ
देखो न साङचेन खोइ
याङचेनको त इरी बनाउँछ नि वाटर मुखमा एक शब्द लाएको छैन उयो होइन, त्यो मक्टुको फेदमा कि मजाले पाक्छ।
अलिक राम्रो के सिक्न गएर के